अपर्णा सेनको सिनेमा मिस्टर एन्ड मिसेस अय्यरमा एउटा बेजोड दृश्य छ। त्यसमा एउटा लामो दूरीको बस साम्प्रदायिक दङ्गाका कारण भएको एउटा लामो ट्राफिक जाममा फस्छ। एकैछिनमा बसमा हिन्दू दङ्गाकारीहरूको डरलाग्दो जत्था प्रवेश गर्छ र पुरुषहरूलाई क्रमैसँग लुगा फुकालेर गुप्ताङ्ग देखाउन लगाउँछ ताकि हिन्दू भेषमा रहेर झुक्क्याउन चाहने मुसलमानहरूलाई छुट्याउन सकियोस्। बसमा रहेको एउटा वृद्ध मुसलमान जोडीले केही समय अगाडि मात्रै त्यहीँनिर नमाज पढेकाले बसभित्रका यात्रुहरूले उनीहरूको सम्प्रदायबारे थाहा पाइसकेका हुन्छन्। तर पनि बसभित्रको समग्र माहौल हेर्दा दर्शकलाई लाग्छ सम्भवतः उनीहरूको नमाजबारेको पोल अरू कुनै यात्रीले दङ्गाकारीलाई लगाइदिने छैनन्। अनि दङ्गाकारीहरूले युवाहरूलाई त्यस्तो गरे पनि एउटा वृद्ध मानिसलाई सुरुवाल र कट्टु खोल्न बाध्य पार्ने छैनन्। तर आफ्नो धर्म पुष्टि गर्ने मौकै नआई पछिल्लो सिटमा बसेको एक युवा अचानक उठ्छ र दङ्गाकारीहरूलाई भन्छ, ऊ तिनीहरू हुन् मुसलमान। दङ्गाकारीहरूले निर्ममतापूर्वक घिसार्दै वृद्ध जोडीलाई बसबाट खसाल्छन् र अलि पर लगेर हत्या गर्छन्, सायद जिउँदै जलाएर। अर्को दिन नजिकै वृद्धको चस्मा मात्रै फेला पर्छ। स्तब्ध भएका उक्त युवकका साथीहरूले दङ्गाकारीहरू निस्कन साथ उसलाई सोध्छन्, तैँले कसरी त्यस्तो गर्न सकिस्? उसले भन्छ, त्यति नगरेको भए उनीहरूले मलाई मार्ने थिए। कुरा के रहेछ भने युवक मुसलमान त थिएन तर यहुदी थियो र उसको पनि मुसलमानहरूकै जस्तो सम्प्रदायगत निशानी थियो गुप्ताङ्गमा। त्यो देखेपछि दङ्गाकारीहरूले उसलाई छाड्ने कुनै गुन्जायस थिएन। त्यसैले उसको मस्तिष्कले हतारमा हिसाब लगायो, ती बुढाबुढीको ज्यान बलि चढाउने हो भने मेरो ज्यान बच्न सक्छ। हुन पनि यथार्थ त्यस्तै ठहरियो। उनीहरूका लागि जासुसी गरेकाले दङ्गाकारीहरूले उसलाई लुगा उतार्न बाध्य पारेनन्, उसको ज्यान बच्यो पनि। नुनतेल पुस्तकको पहिलो संस्करण आउँदा मैले मानव सभ्यताको आजको अवस्था जनाउन एउटा फ्रेन्च भाषी सिनेमाबाट लामै कथा साभार गरेको थिएँ। त्यसको सार थियो, जलवायु सङ्कट गहिरिँदै गएसँग मानिस आफूले यसअगाडि कहिल्यै कल्पना नगरेका अग्नि परीक्षाहरूमा होमिन बाध्य भइरहेको छ। जसरी साउन्ड अफ स्यान्डमा मोना र राहनेको परिवार होमिएका थिए। आज मिलिसियालाई दिनको एउटा बाख्रो दिने कि नदिने, भोलि एउटा छोरालाई बाल सैनिक बन्न पठाउने कि उसलाई नपठाएर सबैको ज्यान जोखिममा पार्ने, पर्सि ल्यान्डमाइन छ कि छैन भनेर ज्यान हत्केलामा राखेर परीक्षण गर्न बाबु जाने कि छोरी, निकोर्सी अन्तिम अवस्थाकी मोनालाई मरुभूमिमा घिसारेर तिनैजनाको ज्यान जोखिममा पार्ने कि उनको माया मारेर बाउ छोरीले ज्यान जोगाउने, अनि अन्तिम अग्नि परीक्षा आगोको झिल्का निस्केला जस्तो गर्मीमा नुन जस्तो मरुभूमिको बालुवामा बसेर मृत्युको प्रतीक्षा गर्ने कि हिँड्दै घिसारिँदै मृत्युवरण गर्ने। अर्को प्रसङ्गमा मैले लेखेको थिएँ, जसरी कोभिडका बेला हठात चिकित्सकहरू कसको जीवन बचाउने र कसको आस मार्ने भन्ने अकल्पनीय निर्णय गर्न बाध्य भएका थिए, जलवायु सङ्कटजन्य विपत्तिहरूका कारण धेरै मानिसहरू दैनिक जीवनमा यस्तो अवस्थामा पुगिरहेका छन्। पहिलो संस्करण निस्केपछिको वर्षमा अमेरिकाको हवाई टापुको माउईमा भएको आगलागीमा मानिसले गर्नुपर्ने त्यस्तो असम्भव छनौटको अर्को उदाहरण देखियो। टापुभर आगोले ढाके पछाडि ज्यान बचाउन समुद्रमा हाम फाल्नुपर्ने भयो। एक्लै हुनेहरूलाई दुविधा भएन, जोडी हुनेलाई अलिक कठिन भयो, एउटा बच्चा हुनेलाई थप कठिन। धेरै बच्चा हुनेहरूका सामुन्ने कुन बच्चालाई लिएर भाग्ने र कसलाई आगोमा छाडिदिने भन्ने असम्भव छनौट गर्नुपर्ने अवस्था आयो। जो आगोको लप्का छल्न समुद्रमा हाम फाले तीमध्ये धेरैले त समुद्रको चिसो पानीमा कठ्याङ्ग्रिएर ज्यान फाले। पुस्तकको पहिलो संस्करण निस्केको अब 1.25 वर्ष बितिसकेको छ। दोस्रो संस्करणको यो भूमिका तयार गर्दै गर्दा यस्तो असम्भव छनौट र अग्नि परीक्षाहरूमा होमिन बाध्य मानिसहरूको सङ्ख्या दशौं गुणाले बढेको छ। अघिल्लो वर्ष चलिरहेको भयानक रुस युक्रेन युद्धमा यसपटक प्यालेस्टाइनमाथिको भयावह इजरायली आक्रमण थपिएको छ। दैनिक सयौं मानिसहरूको मृत्यु भइरहेको छ। 2024को जुनमा मैले यी शब्दहरू तयार पारिरहँदा 37,000 भन्दा बढी गाजावासीहरूको हत्या भइसकेको छ। सेभ the चिल्ड्रेनका अनुसार 2024 अप्रिल 4 सम्म मात्रै गाजामा 13,800 भन्दा बढी बालबच्चाहरूको हत्या भइसकेको छ। यी दुवै युद्धको तुलनामा नगन्य मिडिया कभरेज भइरहेको सुडानमा 2024को जनवरीसम्म मात्रै 13 देखि 15 हजारको हत्या भइसकेको छ।
33,000 घाइते भएका छन् र 71 लाखभन्दा बढी मानिसहरू विस्थापित भइसकेका छन्। 21औं शताब्दीमा अहिलेसम्मकै घातक मानिएको इथियोपियाको गृहयुद्धमा मृत्यु हुनेहरूको सङ्ख्या त्यहाँको सरकारले 1 लाख हाराहारी भएको भने पनि युद्ध सिर्जित भोकमरी समेतका कारण 6 लाखसम्म मानिसहरू मरेको मानिन्छ। एकपल्ट कल्पना गरौँ त, यी सबै युद्धमा गएका केही वर्षमा मात्रै मारिएका झन्डै 7 लाख मानिसले सास गइहाल्नुभन्दा अघि कस्तो लाचारी र पीडा भोगे होलान्। तिनका बीसौँ लाख आफन्तहरूको अवस्था अहिले के होला? विस्थापित भइसकेका करोडौँ मानिसहरू कहाँ कुन अवस्थामा बसिरहेका होलान्? तपाई हामीलाई जलवायु सङ्कटजन्य विपत्तिहरूका कारण जस्तो भविष्यको डर छ, उनीहरू अहिले वर्तमानमै त्यो अवस्थामा बाँचिरहेका छन्। जुन परिवारका 4 वा 5 जना मानिसहरू महिनौसम्म भोकसित सङ्घर्ष गरेर क्रमशः मृत्युवरण गर्छन्, उनीहरूका आखिरी महिना र वर्षहरू कति पीडादायी हुँदा हुन्। कुपोषित परिवारमा चल्ने मृत्युको रिले दौड भोग्नेलाई कति गाह्रो हुँदो हो। आँखै अगाडि बालबालिका भोकले मरेको हेर्न विवश बाबुआमा कति विक्षिप्त मनोदशामा बाँचिरहेका होलान्। तिनलाई बेचेर वा भिख माग्न पठाएर छाक टार्न अभिशप्त बाबुआमाले अहिले कस्तो संवाद गरिरहेका होलान्। तिनको मानवीय आत्मसम्मान र अस्मिताको के हालत भयो होला? यी कुनै पनि युद्धहरूमा जलवायु सङ्कट प्रमुख वा तत्कालीन कारण थिएन, तर यो त राहतको भन्दा पनि बढी चिन्ताको विषय हो। कारण जलवायु सङ्कटजन्य विपत्तिहरू भ्याकुममा वा अन्यथा ठिकठाक अवस्थामा रहेको विश्वमा आइरहेका छैनन्, बरु पहिल्यै अस्तव्यस्त र गन्जागोल भइसकेको मानव समाज र सभ्यताको बीचमा आइरहेका छन्। विख्यात वैज्ञानिक journal Proceedings of the National Academy of साइन्सेसमा चीन, बेलायत, डेनमार्क र नेदरल्यान्ड्सका वैज्ञानिकहरूले सन् 2020 मेमा प्रकाशित गरेको future of the human climateness शीर्षक आलेखका अनुसार अहिलेकै दरमा कार्बन उत्सर्जन भइरहने हो भने सन् 2070 सम्म पुग्दा पृथ्वीको मुख्यतः उत्तरी गोलार्धको ठुलो हिस्सामा वार्षिक औसत तापक्रम 29 डिग्री सेल्सियस घट्नेछ, जबकि अहिले विश्वव्यापी वार्षिक औसत तापक्रम 15 डिग्रीको हाराहारी छ। वार्षिक औसत 29 डिग्री हुनु भनेको अहिले सहारा मरुभूमिको मध्यभागमा हुने जस्तो गर्मी हुनु हो। अहिलेका हिसाबले त्यसरी तात्ने भूभागमा त्यो बेला 3.5 अर्ब मानिसको बसोबास हुनेछ। तीमध्ये 70 करोडभन्दा बढी त भारतमै हुनेछन्। हाम्रा तीन छिमेकीहरू भारत, पाकिस्तान र बङ्गलादेशमा त्यस्ता भूभागमा थातथलो हुनेहरूको सङ्ख्या झन्डै 1 अरब पुग्नेछ। स्वाभाविक रूपमा ती अरबौँ मानिसहरू उक्त मिति अगावै आफ्नो थातथलो छोडेर विस्थापित भइसकेका हुनेछन्। त्यस क्रममा सिर्जना हुने द्वन्द्व र विग्रह कत्रो होला, एकपल्ट कल्पना गरिहेरौँ त। त्यसको अगाडि आजको युक्रेन, प्यालेस्टाइन, सुडान र इथियोपियामा चलिरहेका युद्धहरू केटाकेटीका खेल प्रतीत हुनेछन्। विस्थापितको सङ्ख्या अरबमा गणना भएसँगै मृत्यु वा हत्या हुनेहरूको सङ्ख्या करोडमा गणना हुनेछ। धेरै सम्भव छ आज जसरी नदीहरूलाई विषले भरेर त्यसका कारण मर्ने करोडौँ माछाहरूको लास हेर्न मानिस अभ्यस्त छ, हामी गइरहेको भविष्यमा एउटा माछा बराबर एउटा मानिसको लास हुन सक्नेछ। अवस्था यति साह्रो खराब हुँदैछ भने किन अन्यत्र यसबारे पढ्न, सुन्न र भिडियो हेर्न पाइँदैन? यी शब्दहरू सुन्दै गर्दा तपाईहरूलाई यस्तो लाग्न सक्छ। वैज्ञानिकहरू कुनै भाइरल लठैत झैँ सामाजिक सञ्जालमा आएर करोडौँ मानिसले सुन्ने गरी उत्तेजक मुद्रामा कुर्लिन सक्दैनन्। उनीहरूले शोध गर्छन् र मैले माथि उल्लेख गरेको जस्तो जर्नलमा आलेखहरू लेख्छन्। यदाकदा त्यस्ता आलेख समाचार वा विचारको रूपमा मूलधारका मिडिया वा कुनै वैज्ञानिक वा पत्रकारको सामाजिक सञ्जालसम्म आउँछन्। तर हामी तिनलाई मतलब गर्दैनौँ, किनकि ती सनसनीपूर्ण हुँदैनन्। तिनमा कुनै फिल्मी षड्यन्त्र कथाको गन्ध हुँदैन। हामीलाई ती मन पर्दैनन् भन्ने अनुमान लगाएर सञ्जालका सर्वशक्तिमान अल्गोरिदमहरूले पनि तिनलाई दम्पच पारिदिन्छन्।
त्यसैले हाम्रो सार्वजनिक विमर्शमा ती कुराले कतै ठाउँ पाउँदैनन्, जसबारे जान्नु तपाई हाम्रा मात्र नभई सिङ्गो सभ्यताको लागि जीवन मरणको सवाल हो। ती कुराले चाहिँ सबै ठाउँ ओगट्छन् जसको दीर्घकालमा कुनै अर्थ र महत्त्व छैन। दुर्भाग्य चाहिँ के भने बिग्रँदो जलवायुबारे हामी बेफिक्री हुनुको अर्थ त्यसको प्रभावबाट हामी पर छौँ भन्ने हुँदै होइन। अहिले नै नेपालको हिमालय क्षेत्रबाट हिउँको मात्रा डरलाग्दो दरमा घट्दैछ। हिमनदीहरू तीव्र गतिमा छोटिँदै र हराउँदैछन्। हिमालको हिमपातलाई पहाडको जस्तो बर्खाले विस्थापित गर्दैछ। त्यसले गर्दा सिङ्गो हिमालमा पहाडै खस्ने विनाशकारी पहिरोहरूको जोखिम आकाशिएर गएको छ। हिमालको यस खाले परिवर्तनले हाम्रो अर्थतन्त्रका तीन महत्त्वपूर्ण खम्बाहरू कृषि, जलविद्युत र पर्यटनलाई धराशायी पार्ने जोखिम बढ्दै गएको छ। भविष्यमा हिमालमाथिको यो सङ्कट झनै बढ्ने निश्चित छ, किनकि हिमालय क्षेत्रको तात्ने दर पृथ्वीको औसतभन्दा 2 देखि 3 गुणाले बढी छ। भेनेजुएलाको अन्तिम हिमनदी सन् 2024 को मे महिनामा सधैँका लागि बिदा भएर गयो। हिमालयका लागि त्यो भविष्य एकाध दशकमै नआइहाल्न पनि सक्ला, तर त्यस्तो भविष्य सधैँको लागि टर्ने कुनै सम्भावना छैन। यसैबीच चुरेको दोहनसँगै बढेको भावर र मधेसको मरुभूमिकरणले अहिले नै विपत्ति र विस्थापन सुरु गरिसकेको छ। महाभारत श्रृङ्खलाको अन्धाधुन्द सडक निर्माणले देशको पूर्वीदेखि पश्चिमी सीमासम्म पर्यावरणीय विपत्तिको आगोमा घिउ थपिरहेको छ। गाउँभरका मानिसहरू विस्थापित हुने गरी पहिरोहरू गइरहेका छन् र पानीका मूलहरू सुकिरहेका छन्। सहरी क्षेत्रको हरियाली विनाश र अन्धाधुन्द कङ्क्रिटको विकासले ताप लहरमा मानिसलाई मृत्युको मुखमा धकेलिरहेको छ। भूमिगत जलाधार रित्ताएर जमिनलाई नै तल धसाउँदै लगिरहेको छ। वायु प्रदूषणले त वर्षको 8 महिनासम्म निरन्तर विषाक्त हावामा सास फेर्न हामीलाई बाध्य बनाइसकेको छ। सभ्यतासँगै हाम्रो पनि आयु निरन्तर छोटिरहेको छ। अहिले नेपालमा पर्यावरणीय, सामाजिक, राजनीतिक, आर्थिक लगायत जे जति समस्या छन् तिनलाई 20ले गुणा गर्यो भने कस्तो अवस्था आउला? एकपल्ट ठन्डा दिमागले कल्पना गरौँ त। केही दशकको अवधिमा हाम्रो समाज त्यतै जाँदैछ। तर विडम्बनाको कुरा, तपाईँ हामी सबैजसो समाजको यस्तो यात्राप्रति लगभग बेखबर छौँ, किनभने हामीलाई कुनै भाइरल लठैतका उटपट्याङ कुरा सुनेर तिनमै अल्मलिने बानी परेको छ। यो पुस्तकको पहिलो संस्करण साउन्ड्स अफ स्यान्डबाट चरणबद्ध अग्नि परीक्षाहरूको कुरा गरे पछाडि यसपटक मैले मिस्टर एन्ड मिसेस अय्यरको दृश्यबाट दोस्रो संस्करण सुरु गर्नुको खास कारण छ। छोटा निबन्ध वा लेख रचनाहरू अक्सर आफूले देखे भोगेको यथार्थमा बढी केन्द्रित हुने गर्छन्। भलै तिनको सीमा त्यति नै हुनुपर्छ भन्ने छैन। भविष्यबारे कल्पना मात्रै समेटेर पनि लेख वा निबन्ध तयार हुन सक्छ, तर त्यो भविष्य उभिने धरातलको चित्र कोर्न एउटा पुस्तकमा जति लेखकीय भूगोल लेखमा उपलब्ध हुँदैन। त्यसैले वर्षभर जस्तो स्तम्भहरू लेखिरहने मैले यो पुस्तकमा केही यस्ता प्रयोगहरू गरेको छु जसको सम्भावना कुनै निबन्धमा थिएन। त्यस्तै एउटा प्रयोग हो भोलिका र कतै कतै आजैका मानिसका नैतिक वा एथिकल दुविधाहरूको परीक्षण गर्ने। साउन्ड्स अफ स्यान्डमा मोना र रानेको परिवारले जति पनि अग्नि परीक्षा बेहोर्छ त्यहाँ उनीहरूसित आफूलाई कम खराब लागेको विकल्पमा जाने छुट छ, तर सक्रियतापूर्वक निर्णय लिने वा कर्ता बन्ने अवसर छैन। तर मिस्टर एन्ड मिसेस अय्यरको यहुदी पात्रका अगाडि दुई विकल्प छन्, आफ्नो ज्यान दिने कि अरूलाई बलि चढाएर आफूलाई बचाउने कोसिस गर्ने। यो छनौटमा उसले जे गर्छ त्यसले आजको विश्वमा मानिसले व्यक्तिगतदेखि राष्ट्रिय तहसम्म विपत्तिसित जुझ्न अपनाइरहेका रणनीतिहरूको प्रतिनिधित्व गर्छ। जसरी उक्त पात्रले दुई वृद्ध वृद्धाको हत्यामा आफ्नो जीवनको सम्भावना देख्यो, संसारका धेरैजसो द्वन्द्वहरूमा सक्रिय पक्षहरूको मनोविज्ञान यस्तै खालको छ। इथियोपियाको सरकार देख्छ टिग्रे सम्प्रदाय र त्यहाँका विद्रोहीहरूलाई निमिटान्न पारेर मात्रै आफ्नो अस्तित्व सुरक्षित हुन सक्छ। सुडानका दुई युद्धरत जर्नेलहरू देख्छन् अर्कोलाई निमिटान्न नपारे आफै निमिटान्न भइन्छ। इजरायल देख्छ हजारौँ हजार निहत्था प्यालेस्टिनीहरूको हत्या गरेर भए पनि हमासलाई निमिटान्न नपारे आफ्नो अस्तित्व कठिन छ। त्यसैले आजको संसारमा एकतिर मोना र राहने झैँ मिलिसियाको हिंसामा पिल्सिने सर्वसाधारणहरू छन् जोसित कर्ता भएर निर्णय गर्ने हैसियत नै छैन। अर्कोतिर द्वन्द्वको अन्तहीन श्रृङ्खलामा होमिएका राज्य र अरू सैन्य समूहहरू छन्, जहाँ उनीहरू कर्ता त छन्, तर उनीहरूको प्रयास न्याय र शान्ति फर्काउने भन्दा पनि अरूको ज्यानको मूल्यमा आफ्नो सुरक्षा हासिल गर्नेछ। र यो द्वन्द्वमा निरन्तर पिसिरहेका छन् बसका वृद्ध मुस्लिम जस्ता निहत्था नागरिकहरू, युक्रेनी, प्यालेस्टिनी सर्वसाधारणहरू, सुडान र इथियोपियाका आम मानिसहरू अनि संसारका ती बीसौँ करोड अरू मानिसहरू जसका जीवन अरू कसैको सुरक्षा वा अहङ्कारको लागि विनिमयका वस्तु बनेका छन्। विश्वभर द्वन्द्व, हिंसा र विग्रहका समाचार छ्यापछ्याप्ती छन्। यो पुस्तकमा तिनलाई उतार्नुको मात्रै खास महत्त्व छैन। महत्त्व छ त एउटा फरक कल्पनाको। उल्लेखित सिनेमामा जाममा परेका हजारौँ यात्री छन्। दङ्गाकारी छन् जम्मा केही दर्जन। तिनका हातमा मसाल छ, तर अरू खासै घातक हतियार छैनन्। आउनुहोस् अब एउटा वैकल्पिक संसारको कल्पना गरौँ, जहाँ दङ्गाकारी आउनासाथ सबै सवारी साधनहरूका हजारौँ मानिसहरू निस्केर एकत्रित हुन्छन्। जात, धर्म, लिङ्ग आदिको विभेद बिर्सेर मानवताको पर्खाल बनाउँछन्। सबैले एकअर्काको रक्षा गर्छन् र दङ्गाकारीलाई खेदेर पठाउँछन्। यो अवस्थामा कोही बच्न कसैको बलि चढाउनु पर्दैन। उस्तै परे दङ्गा रोकिएर बाटो समेत छिटो खुल्न सक्छ। तर हजारौँमा उनीहरू असङ्गठित छन्, त्रस्त छन्। दङ्गाको समाचार सुन्नासाथ ती काँप्छन् र तिनको प्रतिक्रिया बसमा चढेर ढोका लगाउने हुन्छ। मसाल जुलुस समातेका दर्जन लठैत एक एक गरी बसमा जान्छन्, त्यसका झ्यालढोका ठटाउँछन्, आगो लगाइदिने धम्की दिन्छन् अनि भित्र छिरेर आफूले दुश्मन मानेका मानिसहरूलाई गलहत्याएर हत्या गर्छन्। बसै पछि यो प्रक्रिया दोहोरिन्छ। रातभर मानिसहरू मारिरहन्छन्, तर त्यसको सङ्गठित प्रतिकार हुँदैन। बिहानसम्म बाँच्नेहरूले ठुलो कालबाट बाँचियो भन्छन्, तर आफूहरू सचेत र सङ्गठित भएर दङ्गाकारीहरूको प्रतिकार गर्न सकेको भए कति ठुलो उपलब्धि हुन सक्थ्यो भन्ने उनीहरूको कल्पनामा पनि आउँदैन। कल्पनाशीलताको कस्तो खडेरी, मानवीय सम्भावनाको कस्तो उपेक्षा। यही खडेरी र उपेक्षाबीच बाँचिरहेको छ आजको मानिस। किनकि जलवायु सङ्कटको किस्सा पनि सिनेमाको त्यो स्थितिभन्दा धेरै फरक छैन। आज पेट्रोलियम पदार्थ बेचेर र सयौँ वर्ष पुराना जङ्गल मासेर धनी हुने मुठीभर सरकार र कम्पनीहरू छन्, जो तिनै दङ्गाकारी झैँ शक्तिशाली छन्, किनकि अरबौँको भिड असङ्गठित र निष्क्रिय छ, त्रस्त छ। तिनले आफ्नो तत्कालीन कमाइका लागि हाम्रा बालबालिकाको भविष्य नाश गरिरहेका छन्, हाम्रो आफ्नै आयु छोट्याइरहेका छन्, जमिन, पानी र वायुमण्डलका सिङ्गा प्रजातन्त्रहरूलाई ध्वस्त पारिरहेका छन्, प्रजातिहरूलाई लाखौँको सङ्ख्यामा लोप पारिरहेका छन्। तर हामी भने मौन छौँ, किनभने तिनीहरूले हामीलाई हाम्रै भविष्य मेटाएर दिएका सुविधाहरूको गुलाम बनिसकेका छौँ। हामीलाई पाङ्ग्रै पाङ्ग्राले भरिएको सहरमा पाङ्ग्रे साधनमै धुवाँ छाड्दै एक ठाउँबाट अर्को ठाउँमा पुगेर जीविका चलाउनु छ। हामीलाई हाम्रै बालबालिकाको भविष्य मासेर भए पनि आज उनीहरूलाई कारमा सैर गराउनु छ। हाम्रो जीवनको सुरुवात पनि त्यहीँ छ र अन्त पनि। विशाल ब्रह्माण्डमा एउटा सानो कण जत्रो पृथ्वीको झनै सानो जीवनदायी हिस्सालाई ध्वस्त पार्ने मुठीभर मानिसहरूका विरुद्ध अरबौंको सङ्ख्यामा सङ्गठित हुने र सभ्यता जोगाउने जिम्मेवारी बोध हाम्रो मस्तिष्कमा विरलै आउने गर्छ। दैनिक जीवनको यो निरन्तर गलफत्तीबाट माथि उठेर बृहत्तर यथार्थलाई हेर्ने, गम्ने र त्यसै अनुसार जीवनका प्राथमिकताहरूलाई पुनर्संरचना गर्ने हामीसित न इच्छा शक्ति छ न फुर्सद। संसारलाई फरक आँखाले हेर्ने हाम्रो कल्पनाशीलता नगण्य छ अनि त्यसलाई शून्यमा झारिदिएको छ पैसा भए जे पनि किन्न सकिने बजारले। हामी भोलिको सुविस्ताको लागि आज ढाड कुप्रिने गरी श्रम गर्नमा व्यस्त छौँ। पर्सि हामीलाई पर्खिरहेको पीडादायी र असामयिक मृत्यु हाम्रो कल्पनामा समेत छैन। भोलि आउन सक्ने झिलिमिली खुसीको कल्पनामा हामी निद्रै निद्रामा भयावह सङ्कटको खाडलतिर लहसिँदैछौँ। परिणाम सन् 1900देखि 2000को बीच 100 वर्षमा जम्मा 0.2 डिग्री सेल्सियसले तातेको पृथ्वी त्यसपछिका 23 वर्षमा थप 1.28 डिग्रीले तातिसक्यो। अर्थात् पछिल्लो शताब्दीको 100 वर्षमा पृथ्वी जति तातेको थियो, यो शताब्दीका 23 वर्षमा त्यो झन्डै 6.5 गुणा बढीले तातेको छ। भविष्यका लागि प्रक्षेपण योभन्दा पनि डरलाग्दो छ। यदि अझै पनि तपाईँहरूलाई जलवायु सङ्कट भविष्यको सङ्कट जस्तो लाग्छ भने यो आँकडा हेर्नुहोस्। 2023 मेमा नेचर सस्टेनेबिलिटी जर्नलमा प्रकाशित आलेखका अनुसार अहिले नै पृथ्वीमा मानव जनसङ्ख्याको झन्डै 9% अर्थात् 60 करोडभन्दा बढी मानिसहरू मानिसको शरीरले सहन सक्ने तापक्रमको दायरा अर्थात् ह्युमन क्लाइमेट निस भन्दा बाहिरको जलवायुमा बस्न अभिशप्त भइसकेका छन्। भविष्यका लागि प्रक्षेपण योभन्दा पनि डरलाग्दो छ। पृथ्वीको निरन्तर नाडी छामिरहेका वैज्ञानिकहरू पहिले त्रस्त थिए, अब आतङ्कित छन्। 3 लाख वर्षमा विकसित मानिस त के, अरबौँ वर्षदेखि पृथ्वीमा निरन्तर बाँचिरहेका वनस्पति र सूक्ष्म जीवले समेत सहन नसकेर लोप हुने जलवायुतिर जाँदैछौँ हामी। सम्भवतः आफूलाई बोध भई भई विनाशको बाटोमा डटेर लाग्ने एकलौटी प्रजातिको रूपमा पृथ्वीको भौगर्भिक इतिहासमा मानिसको नाम दर्ज हुनेछ। आखिर कसरी भयो त यस्तो? अनि कसो भयो भने हामी तत्काल जीवित रहने र कथित खुसी पाउने घिसिपिटी धन्दाबाट माथि उठेर भोलि र पर्सिको रचनात्मक खालको चिन्ता गर्न थालौँला। 2073 सालमा मैले यो किताब लेख्न सुरु गर्दा यो मेरो गाउँको कथा थियो। गाउँको कथा भन्न हजुरबा हजुरआमाबाट सुरु गर्नुपर्ने थियो अनि क्रमशः बा आमा, म, श्रीमती र छोराको समयमा गाउँको कथा भन्नुपर्ने थियो। तर जब म कथा भन्दै हाम्रो र छोराको पुस्ताको पालोमा पुगेँ, बाँकी यावत विषयहरूलाई किनारामा धकेलेर जलवायु सङ्कटको कुरा केन्द्रमा आयो। त्यसैले यो पुस्तकको अन्तिम एक तिहाई जति यसै विषयमा केन्द्रित छ। यो भूमिका जसरी नै हुन पनि विशुद्ध जलवायु सङ्कटका मुद्दामा मानिसहरूको जति रुचि छ, त्यस हिसाबले उक्त सङ्कटको कथालाई म आफू बाँचेको जीवन र समाजका यावत अरू कथाहरूसित मिसाएर भन्नु बाध्य थिएँ। स्वभावतः मैले किताबको सुरुतिर भनेका हजुरबा आमा र मावली हजुरआमाका कथाहरू विशुद्ध सामाजिक विषयमा केन्द्रित छन्। बा आमाका जीवनका धेरै आयामहरूमध्ये हामी चार केटाकेटीलाई हुर्काउन उहाँहरूले गर्नुभएको सङ्घर्षको एउटा हिस्सा यो पुस्तकमा अटेको छ। पुस्तकको मेरो पुस्ताको हिस्सा स्वभावतः हाम्रो पालाका गाउँले केटाकेटीहरूको श्रमपूर्ण जीवन, मेरो किशोर भएको अन्यल र उच्च शिक्षाको सङ्घर्षले ओगटेका छन्। तर जसै छोराको पुस्ताको पालो आउँछ, त्यो पुस्ताको आसन्न भविष्यको चित्र कोर्न साउन्ड्स अफ स्यान्ड र मिस्टर एन्ड मिसेस अय्यर जस्ता सिनेमाका कहानी अनिवार्य बनेका छन्, किनकि हाम्रा सन्तानहरूको सिङ्गो पुस्ता तिनमा देखाइए जस्तो दर्दनाक र नाटकीय भविष्यतिर लम्किरहेको छ। भलै त्यो नाटक 3 घन्टामा नभई 3 दशक जति समय चल्न गइरहेको छ। 3 दशकको अन्तमा के होला अहिले भन्न गाह्रो छ। हामी नाटकका केही रसिक क्षणहरूको भुलभुलैयामा परिरहेका छौँ, जबकि सिङ्गो नाटकको पटकथाले हामी सबैलाई अँध्यारो, बर्बर र मृत्युदायी दिशातिर धकेलिरहेको छ। तर के मानव जातिको भविष्य त्यस्तो बर्बादीतिर धकेलिने कुरा अब अवश्यम्भावी भएको हो त? भाग्यवश भविष्यका लागि कुनै कुरा पूर्वनिर्धारित वा अवश्यम्भावी छैन। आज गरिने हरेक दूरदर्शी कामको अर्थ र महत्त्व छ। मैले लेख्नुको, बोल्नुको, तपाईँले पढ्नुको, सुन्नुको, सबैले यथार्थबारे बुझ्नु र बुझाउनुको हरेक कुराको महत्त्व छ। वैज्ञानिकहरूले गरेको हिसाबअनुसार आजको दिनमा तपाईँ हामीले गर्ने लगायत जुनसुकै पैरवी र नीतिगत परिवर्तनका कारण पृथ्वीको औसत तापक्रम 0.1 डिग्री सेल्सियस बढ्नबाट रोक्नु भनेको 14 करोड मानिसहरूलाई आफ्नो थापथलोबाट विस्थापन हुनबाट जोगाउनु हो। त्यसैले किनाराको साक्षी बनेर हेरिरहनेहरूका लागि यो डरलाग्दो समय हो, तर अर्कोतिर अर्थपूर्ण काम गरेर मानव सभ्यता जोगाउन योगदान दिन चाहनेहरूका लागि यो अभूतपूर्व अवसर पनि हो। मिस्टर एन्ड मिसेस अय्यरमा जब वृद्ध मुसलमान जोडीलाई दङ्गाकारीले घिसारेर बसबाट खसाल्न थाल्छन्, एउटी युवती उठेर तिनको प्रतिकार गर्ने प्रयास गर्छिन्, तर एउटा लाठे दङ्गाकारीले उनको अनुहारमा यसरी मुक्का मार्छ कि उनी चित खाएर भुइँमा लड्छिन्। जब एकाध युवाहरू त्यसबाट क्रुद्ध भएर उठ्न तम्सिन्छन्, तिनलाई रोक्न लाठेको एउटा हप्काई काफी हुन्छ। सिनेमाको मूल पात्र प्रतिकारमा उठ्न खोज्छ, सँगैकी युवतीले उसलाई रोकेर आफूसितको बच्चा थमाइदिन्छन्। अन्तत वृद्ध जोडीबाहेक सबैको ज्यान बच्छ, तर मानवताको, भातृत्वको, प्रेम र करुणाको, न्यायको सबै कुराको हत्या हुन्छ। भय, हिंसा र अन्यायको जित हुन्छ। सिनेमाको सबैभन्दा हृदय विदारक र शक्तिशाली दृश्यमा दङ्गाकारीहरूले जब बधशालामा लैजाने भए भन्ने यकिन भएपछि मुसलमान वृद्धले चस्मा, कृत्रिम दाँत र औषधिको पत्ता लिने बहानामा आफ्नो जीवनलाई एकाध सेकेन्ड अरू लम्ब्याउँछन्। तिनको चाउरी परेको अनुहारका मुजा र धसिएका आँखामा जीवनप्रतिको असीम लालसा र मृत्युको गहिरो भय देख्न सकिन्छ। अहिले जलवायु सङ्कटलाई नजिकबाट अध्ययन गर्ने संसारभरका वैज्ञानिकहरूको मनोविज्ञान म त्यस्तै देख्छु। उनीहरूलाई अझै आशा छ तिनै अमूल्य एकाध सेकेन्डमा मानव जातिको चेत खुलोस् र तीव्र गतिमा ओह्रालोमा हुइकिरहेको मानव सभ्यताको गाडीमा सबै मिलेर ब्रेक हानुन्। अरबौँको विस्थापन करोडौँमा झरोस्, करोडौँको मृत्यु लाखौँमा झरोस् र आजका धेरैभन्दा धेरै बालबालिकाहरू वृद्धकालसम्म बाँचेर कालगतिले बिदा हुन पाउन्। मानव सभ्यताको यस्तो आङसिरिङ्ग हुने कथा भन्नु अगाडि म आफ्नो गाउँको र परिवारको साधारण कथा भन्छु। गाउँको कथा चाहिँ एउटा पौराणिक महत्त्वको सहरबाट सुरु हुन्छ, जुन हाम्रो बाल्यकालसित बारम्बार ठोक्किन पुग्छ। आउनुहोस्, त्यही सहरबाट मानव सभ्यताको मैले देखेको कथा सुरु गरौँ। धन्यवाद।